हेलो नमस्ते सबैजनालाई। आज म घरदेखि बाहिर भिडियो बनाउन ट्राई गर्दैछु, कस्तो हुन्छ हौसला दिनु होला कमेन्ट गरेर। कहिल्यै बाहिर निस्केको छुइनँ, डर डर लाग्छ के भन्छन् भनेर। यसो बजारतिर घुम्न निस्किँदैछु, हेरौँ कहाँसम्म भिडियो क्लिक गर्न सक्छु। गर्न सके भने देखाउँछु, गर्न आँट आउँछ कि आउँदैन, हौसला दिनु होला कमेन्टमा। जाउँ अब, आउनु भान्जी जाउँ। यहाँ जुत्ता राख नि त भान्जीको। आउटसाइड। सिटी गइसकेछ, सिटी गइसकेछ। अब सिटी पर्खिनुपर्छ यहाँ। खै ऊ त खाली छ कि, त खाली छ कि? ल बाटो खिच्दैछ, भान्जीलाई पो खिचिएछ त। ल बाटो खिचौँ भनेको त
बाटोमा भान्जी पनि आउँदा अझै राम्रो नि त, यस्तो सिटी चढिएको
अझै राम्रो। बाटोका मान्छे चाहिँ यहाँ मेरो भिडियोमा देखाउनु पर्यो हाम्रो बाटो भनेर। भान्जी हेलो गर्नु,
मान्छे
एउटा दिदीलाई पनि देखाऊ।
के फरक पर्छ त?
कहाँसम्म जाने हजुर?
मै हस्पिटल हिँडेको, सञ्जीवनी हस्पिटल।
ए
एकादशीको भजन कीर्तनले गर्दा हस्पिटलमा चाहिँ बोलाएर अहिले गएर हेर्नु एकछिन उपस्थित भएर सकेर अनि हिँडेको डक्टर मेरो लागि रुगेर बसेको।
ए
फेरि कोरोना लागेदेखि सुरु गरेको थिएन,
एकादशी थिएन त।
थिएन, हाम्रो थिएन गर्नुभएको। आजदेखि गर्ने, सबै उपस्थित हुने भन्न थाल्नु। म त उल्टो बसेको छु, कहाँनिर ठ्याक्कै लगेर त्यहीँनिर उतारिदिनु मलाई। ए अब आएको छ पछि अनि यहाँ छ घर
आएकै छैन। हस्पिटल चोक आउन त निकै छ नि त अझै।
होइन, अब आइपुग्यो।
ल यो चाहिँ हाम्रो देवकोटा चोक है। देवकोटाको साली देखाउनै पाइनँ।
हजुरहरूको मामा घर
त्यही जहाँबाट चढ्यौँ त्यहीँ हो घर, सापकोटा।
ए के छ अरे?
हजुर के त?
म चाहिँ आचार्यको छोरी, पोखरेलको बुहारी।
ए म चाहिँ पौडेलकी छोरी, सापकोटाकी बुहारी।
ए
पौडेल र पोखरेल त सौगोत्री होला नि।
हो त, हो त।
हो त,
अनि सापकोटा र आचार्य पनि हो नि।
हो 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 त, हो त। आयो हस्पिटल चोक। बाफ्रे यस्तो भिड छ हस्पिटल चोकमा।
ए हो, यता पोखरेलकै छोरी होला उता एकजना बुनी। ए घर चाहिँ कहाँ अरे हजुरको? मेरो त चन्द्रघर। लु बाई बाई ल।
बाई दिदी बाई। यो चाहिँ हाम्रो हस्पिटल बाई।
बाई।
हस्पिटल चोकको एरिया हाम्रो यो पुरा भिडाभिड छ, यो पनि देखाइहालौँ। आज मेरो युट्युब फ्यामिलीहरूलाई सबै विराटनगर बजार देखाउने पऱ्यो। फर्स्टचोटि हो आज मैले बाहिर क्यामेरा उठाएको। ए यताबाट लानुभयो सुन पसल लानलाई। अब हिँड्दै आउँदा मात्रै हो यो के हो त्यो के हो भनेर चिनाउनलाई होइन, यसरी आउँदा त सर बाटो मात्रै देखाइन्छ। त्यो पनि कुनै दिन आउला देखाउँदै हिँड्ने पनि। यहाँबाट नि हाम्रो घर छिटै पुगिन्छ नि।
मैले भनेको ठुलो पसल चाहिँ यताबाट हो क्या, अहिले यताबाट होइन, यतै जाउँ, यतै जाउँ। पहिले यही मङ्गलसूत्रको ठाउँमा देखाऊँ न के भन्दो रहेछ ल। हेर्छ साथीहरू, यहाँनिर कति राम्रो राम्रो सुनको नयाँ नयाँ स्टाइलको गहनाहरू छ। हामीले चाहिँ सानो काम परेर आएको थियौँ। यो पसलको नाम विशाल लक्ष्मी ज्वेलर्स हो। जन्तरहरू कति राम्रो राम्रो छ है, कति राम्रो राम्रो सामानहरू छ। महँगो छ, के गर्नु, किन्न सकिँदैन। उयो भएका टुटे फुटेका थपथाप पारेर किन्ने मात्रै हो। यता के छ हेरौँ, यता कानबुली रहेछ नि, कति राम्रो राम्रो साना साना, कति राम्रो राम्रा यी नयाँ स्टाइलका यी जुन मङ्गलसूत्रहरू
ठिक छ। ए कसरी खोल्ने हो?
कति राम्रो राम्रा छन्।
यो यसो छ है, यो यसो यहाँ।
चुराहरू यस्तोहरू। मैले के किने के बनाएँ त्यो चाहिँ म घरमा लगेर देखाउँछु के बनाएँ भनेर। कति राम्रो राम्रो डिजाइन खान्छन्, हेऱ्यो भने सबै किनेर लानु जस्तो लाग्छ। ल हाम्रो यो त के भएछ त, यो हनुमानजीको मन्दिर हाम्रो विराटनगरको। खै वा यस्तरी कस्तो राम्रो मन्दिर छ। एउटा फोटो
तलबाट यस्तरी पनि हुन्छ।
कस्तो राम्रो छ नि। जाउँ मार्केट देखाउँदै देखाउँदै हिँड्नु पर्यो। कुर्ता सुरुवाल पाइने दोकान खोज्दै हिँडेको। यहाँ पनि रहेछ त, यहाँ के खाने, कहाँ किन्नु यहाँ? ए हेरौँ न कता पाइन्छ, हेरौँ न। यो कुर्ता सुरुवाल पाउने ठाउँ चाहिँ यता हो। यहाँ हो। काली मन्दिर खै हौ? काली मन्दिर त उतै परै छ नि। यस्तो देखा, मेरो युट्युब च्यानलमा हाल्न मिल्छ यो डिजाइन देखाएर? होइन, मेरो भ्लग च्यानल छ कि, यसै घरको के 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 देखाउने,
युट्युबको भिडियो क्या, भिडियो बनाउनुहुन्छ नि त।
यसै खिचेर म बिचमा बजार घुमेको हाल्न आँटेको क्या। यहाँ कति राम्रो डिजाइनहरू छ यहाँनिर, यी बुट्टाहरू। यो चाहिँ हाम्रो विराटनगर एकदम फेमस टेलर हो। यस्तो बुट्टाहरू हजुरहरूलाई चाहिन्छ भने यहाँ आउनु होला। Nightingale Tailors and boutique हो।
Nightingale tailor.
कति राम्रो राम्रो छ। म चाहिँ यहाँ अब धेरै जसो चाहिँ यहीँ सिलाउँछु, फाटाफुट्टा मात्रै अरूतिर सिलाउने भनेको। यो ब्लाउजहरू पनि कति राम्रो राम्रो छ। यी सबै डिजाइनको यहाँनिर अर्डर गरेर पनि राम्रो राम्रो बिहेको लागि लेगिजहरू सबै थोक बनाउन सक्नुहुन्छ। हाम्रो विराटनगरको सबैभन्दा ठुलो मन्दिर काली मन्दिर, प्रख्यात काली मन्दिर छ। हजुरहरूलाई बाहिरैबाट दर्शन गराएँ मैले, हेरिहाल्नुहोस्। हाम्रो नि फोटो आउने, मलाई काली मन्दिरबाट फोटो खिचिदिनु न ल।
हामी चाहिँ खाजा खाएर अब लभली चाटमा
नास्ता खाएर अब घर जान आँटेका।
तयारीमा छौँ। पानी पनि घरबाट ल्याएका छौँ, सपिङ पनि गरेका छौँ। घर गएर हेर्नुपर्छ यो चाहिँ।
घर गएर हेर्नुपर्छ। अब यहाँ हाम्रो लभली चाट देखाइदिनु पर्यो।
मेरो भिडियोमा हाल्न मिल्छ होला नि? यहाँ हाम्रो लभली चाटको साउ हुनुहुन्छ। हामी चाहिँ बजार आयौँ भने यहीँ खान्छौँ नास्ता, मिठो हुन्छ। सबैलाई। उता बाहिरबाट देखाउँछु ल म। ल लभली चाट खाँदा नास्ता खाने। हेलो हेलो, फेरि जोइन हुँदैछु भिडियोमा। हिजो बजार गएर आउँदा रात पर्यो, अनि त्यहाँबाट बाटोमा आउँदा आउँदै रात परिसक्यो। घर आएपछि भिडियो एन्ड गर्न भ्याइएन, अनि बाई बाई गरेकै छैन भनेर हजुरहरूलाई बाई बाई गरेर ल अहिले फेरि क्यामेरा अन गर्दैछु। हिजो बजार घुमेर आई, के के ल्याइ, सुन पसल पनि देखाउँदै थिएँ, देखाइन भन्नुहुन्छ होला। अलिअलि त सपिङ पनि देखाउनै पर्यो, धेरै त गरेको छुइनँ, अलिअलि थोरै थोरै। सुन पसल गएर चाहिँ मैले नयाँ सुन त त्यति किन्न अब अहिले सकिँदैन पनि, पुरानै यो मेरो मङ्गलसूत्र यो चुडिएको थियो कि मङ्गलसूत्र, अनि यो मङ्गलसूत्र बनाएर भन्नाले यो पेन्डल चाहिँ यो पुरानै हो मेरो, यो पेन्डल चाहिँ पुरानै हो। यो सिक्री चाहिँ दुई ठाउँ चुडिएको थियो, अनि यसलाई साटेर अलिकति पैसा थपेर, अब चुडिएको पुरानो बनाउन लाँदा पनि पैसा नथपी बनिँदै बनिँदैन, अलिकति साटेर यस्तो सिक्री लगाएर यो मङ्गलसूत्र बनाएर ल्याएँ। यस्तो छ, यो पेन्डल पुरानै हो, यो ल्याएँ। त्यहाँबाट एउटा औँठी डेली युज घरमा लगाइराख्ने औँठी पनि भाँचेको थियो, त्यो औँठी पनि बनाएर ल्याएँ। कता झरो ए यहाँ झरेछ। यो औँठी पनि बनाएर होइन, यो पनि त पुरानो साटेर नयाँ ल्याएको। खै कता देखिन्छ कि देखिँदैन, फोकस फोकस फोकस। यी यस्तो औँठी ल्याएँ, पुरानो डिजाइनको औँठी त त्यो लाउँदा लाउँदा भाँचियो, अनि त्यो पनि यसलाई पनि थप्नै पर्यो फेरि। टुटफुटको सामान बनाउन गइएको विशेष गरी चाहिँ चुडिएको मङ्गलसूत्र धेरै दिन नराख्नु भन्छ नि त डेली युजको मङ्गलसूत्र, त्यही भएर। अनि त्यहाँबाट अब यो पाउजू पनि साटेरै थपेर ल्याएको, पाउजू पनि चुडिएको त झुम्काहरू झरेको थियो, निकै दिन भएको थियो यो रहिराखेको, अनि यसलाई पनि साटेर यस्ता घरमा लाउने सिम्पल पाउजू पनि ल्याएँ। अरू अर्को एउटा सामान गिफ्ट नयाँ भनेको चाहिँ यहाँ रहेछ, यो चाहिँ देखाउने सरप्राइज हो। यो भिडियो मैले सरप्राइज जसलाई दिँदैछु उसले यो भिडियो पनि हेर्छन् नि त, त्यही भएर यो चाहिँ अहिले म देखाउँदिनँ। एउटा सरप्राइज नयाँ सामान ल्याइरहेछु, यो चाहिँ देखाउँदिनँ अहिले, यति नै हो। अरू दुई जोडी कुर्ता सुरुवाल सिलाउन दिएँ, एक जोडी यो हरियोको पहिला देखाएकै थिएँ क्यार, पहिलाको भिडियोमा मैले यहाँ किनेको होइन, यो हालेँ सिलाउन कटनको, एक जोडी पिङ्क कलरको यस्तो ल्याएपछि देखाउँछु, सिलाउन हालेको छ दुई जोडी कुर्ता सुरुवाल। यहाँ हेयरब्यान्ड पनि किनेको छु, झन्डै बिर्सेको देखाउनलाई। यी यस्तो हेयरब्यान्ड, मलाई त फेरि यस्ता हेयरब्यान्डहरू के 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 केहरू कस्तो मनपर्छ क्या, देख्यो भने किन्न मन लागिहाल्छ। यस्तो हेयरब्यान्ड किनेको छु, सजिलो हुन्छ नि यसरी काम गर्दा गर्दा लाउनलाई। यो हेयरब्यान्ड पनि किनेको छु। कति जाडो छ हौ हाम्रोतिर त, निकै जाडो भएर मैले त यी यस्तो मोटो ओढ्ने पो ओढेर बसेको छु। अनि अरू तातोमा एउटा ताउजरी, बजारमा एउटा ताउजर बाबुको लागि ल्याइदिएँ। यी अरू भान्जी जानुभयो अरे त भान्जीले धेरै सामानहरू ल्याउनु भयो, अनि घुमघाम गर्दा ढिलो भयो, त्यो भान्जीले लिएर गइसक्नु भयो, अहिले देखाउन पाइएन। मेरो सामान चाहिँ यति नै हो, मैले धेरै किनिनँ। बजारमा अब कपडा लत्ता किन्न भन्दा पनि विशेष गरी म सुन पसलै भनेर गएकी थिएँ, त्यहाँ धेरै पैसा थपथाप गर्दा पैसा पनि सिद्धियो, अब अर्कोचोटि नै किन्नुपर्छ। त्यति नै हिजोको सपिङ। भिडियो हेरिदिनु भएकोमा thank you so much सबैजनालाई। फर्स्टचोटि मैले आउटिङको भिडियो बनाइरहेको छु, मलाई हौसला दिनुहोला, सुझाव सल्लाह दिनुहोला। डराउँदै डराउँदै अलिअलि भिडियो खिचिरहेको छु, सबैले हौसला दिनुभयो भने फेरि मलाई आँट आउँछ बाहिर गएर बनाउन, भिडियो बनाउनलाई। र साथीहरूले भिडियो पुरै हेरेर सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू युट्युबमा जस्तै नयाँ साथीहरू जोइन हुन, एकअर्कालाई सपोर्ट गर्न जोइन हुँदै हुनुहुन्छ भने प्लिज भिडियोलाई हेरेर मात्रै सब्सक्राइब गर्नुहोला। कति साथीहरूले सब्सक्राइब गरेको मसँग मेरो अटोकट भइसक्यो उहाँहरूको सब्सक्राइब मलाई थाहा हुन्छ, किनभने यति बजी सब्सक्राइब बढेको कसको बढ्यो भने कमेन्टबाट थाहा पाइन्छ नि। अनि भोलिपल्ट त्यति बेरै त्यो सब्सक्राइब जाँदाखेरि उहाँहरूको गयो भने मलाई थाहा भइसक्छ। प्लिज जुन आइडीले हजुरहरूले सब्सक्राइब गर्नुहुन्छ त्यही आइडीमा भिडियो क्लिक गरेर हेरेर मात्रै प्लिज सब्सक्राइब गर्नुहोला। कसैले एउटा आइडीले सब्सक्राइब गर्नुहुन्छ, अर्को आइडीबाट भिडियो हेर्नुहुन्छ, कमसेकम त्यो भिडियो सब्सक्राइब गरेको दिन चाहिँ त्यही आइडीले भिडियो हेरिदिनु होला, अरू दिन त जुन आइडीले हेरे पनि हुन्छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला, कमेन्ट गर्नु होला, त्यही भन्न चाहन्छु, अरू त के भन्नु र। आजलाई यतिमै, बाई बाई।